नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा स्वागत छ हजुरहरूलाई। आज म यो सेकेन्ड फ्लोरमा बरन्डामा बसिरहेको छु। बाहिर एकदम गर्मी छ। अरू यही जानकारी दिन चाहन्छु कि यो बरन्डामा हामीले के के चिजहरू सानो सानो चिजमा हामीले केयर गर्दाखेरि के के चाहिँ हामीले यो इन्डोर प्लान्टहरू हामीले राख्न सकिन्छ, त्यो सबै जानकारी दिनेछु। हजुरहरूले स्किप नगरिकन हेरिदिनुहोस् ल। पहिला मैले यो सफ्लेराको बारेमा पनि भिडियो देखाइसकेको थिएँ। कटिङ यसरी प्रुनिङ गऱ्यो भने नयाँ नयाँ पात पौलाएर आउँछ भनेर भनेको थिएँ साथीहरूले रेगुलर हेरिराख्नु भएको छ भने चाहिँ यस्तो भएको छ मेरो सफ्लेरा, यो पनि कटिङ गरिदिएको थिएँ। तर कमेन्टमा आएको थियो सफ्लेरा दुई प्रकारको हुन्छ भनेर मलाई कमेन्ट गर्नुभएको थियो। एउटा सफ्लेरा ठुलो पात भएको हुन्छ, एउटा सफ्लेरा सानो पात भएको हुन्छ, एउटा चाहिँ ग्रिनमा, ओन्ली ग्रिनमा हुन्छ, तिन किसिमको हुन्छ भन्नु चाहन्छु है त साथीहरू। अरू हेर्नुहोस्, मैले यो क्रोटनको बारेमा पनि मैले विषयमा पनि भनेको थिएँ कि हजुरको ठुल्ठुलो क्रोटन अगर भएको छ भने चाहिँ प्रुनिङ गरिदिनुहोस्, अनि त्यसको कटिङ गरेको पनि सर्छ, ठुल्ठुलो झ्याङ्गेर बसेको छ भने लुक्स राम्रो देख्दैन, अनि कटिङ गर्नुहोस् भनेको थिएँ। कटिङ गरेर नि यसरी मुना पलाउँदैछ। अब मुना यो पात चाहिँ अलिक छिप्पिनेको साथसाथैमा यसको भेरिकेसन, यसको भेरिकेटेड एकदम दामी लुक्स भएर आउँछ। एक समयको घाममा राख्नुपर्छ, नै त भने घाम भेटेन भने चाहिँ टोटल्ली ग्रिन हुन्छ है त साथीहरू। हेर्नुहोस् यो चाइना डल कस्तो राम्रो भएको छ। यो चाइना डल एक समयको घाम भेट्यो भने एकदम राम्रो हुन्छ, नै त भने उज्यालो ठाउँमा पनि हुन्छ है त साथीहरू। मैले त 16 पिस रोपेको छु, एकदम आफ्नै आफमा एकदम साइनिङ भएर आउँछ। अरू हेर्नुहोस् यो मण्डबेला, मैले कति कोसिस गरेँ कि कटिङबाट सार्नु सफल हुन्छु कि भनेर, मेरो कटिङबाट भएन है त साथीहरू। अनि मैले के गरेको छु भने यसरी नै हेर्नुहोस्, यसरी नै यो अब यो मण्डबेला भयो, कोपिला पुरा लटरम्मै लागिरहेछ। यो मण्डबेलालाई चाहिँ मैले यसै गरेर चाहिँ यहाँनिर माटोमा यसरी दबाइदिएको छु। यो जेरेनियमको बोटमा पनि मैले यसै गरेर राखिदिएको छु। अनि यसको यहाँनिर सरेर पनि यस्तो गरेर यो फुल फुलिरहेको छ, हेर्नुहोस् त यहाँ कस्तो दामी भएर यसको यहाँ फुल फुलिरहेको छ। अगर यो सरेर चाहिँ सफल नभएको भए चाहिँ यो फुल फुल्थेन। अनि यहाँ फुल फुलेर यहाँ सरेर पनि अझै यहाँनिर यसको मुना यसरी आइरहेको छ है त साथीहरू, हेर्नुहोस्। अनि मलाई कमेन्ट गर्नुहुन्छ कि जेरेनियम फुलको कटिङ कहिले गर्ने हो भनेर भन्नुहुन्छ, तर पहाडी क्षेत्रमा चाहिँ फुली पनि राखेको छ, कटिङ पनि सारिराखेको छ। तर हाम्रो तराईमा चाहिँ अब अर्को महिना चाहिँ अहिलेदेखि हजुरले जानकारी दिन चाहन्छु कि नेक्स्ट मन्थ चाहिँ यो जेरेनियमको कटिङ गरेर हजुरले सारेर रोप्नु सक्नुहुन्छ है, सार्नु सक्नुहुन्छ। अनि देख्नुभएको छैन होला, यो एलोकेसिया चाहिँ म हातमै लिएर देखाउने छु। यो एलोकेसिया पनि मसित एभाइलेबल छ, हर कसैले मेरोबाट लानु सक्नुहुन्छ पवित्र गार्डनबाट, तर महँगो छ है त साथीहरू। किनभने यो एलोकेसियाको चाहिँ यो हरियो र सेतो यो पात चाहिँ यस्तो भेरिकेसन भएर आएको छ। यो पर्मानेन्ट हो, कहिले पनि मासिँदैन। हर कसैले रोप्नुहोस् भन्न चाहन्छु। आफ्नो बरन्डामा यसरी उज्यालो ठाउँमा राखेर चाहिँ हजुरले एकदम मजाले डेकोरेसन गर्नु सक्नुहुन्छ। अनि यसमा हरियोमा पनि छ, एकदम ग्रिनमा पनि छ, अनि कालोमा पनि छ, म अहिले देखाउने छु है त। अनि यसरी नै मैले एक समयको घाम आउने ठाउँमा चाहिँ यस्तै गरेर डेकोरेसन गरेर यसरी राखिदिएको छु है त। यसरी नै कस्तो दामी ठुल्ठुलो पात हुन्छ यो मण्डबेलाको। हेर्नुहोस् यहाँनिर गमला मैले राखेको छु भने यसरी नै लहरा दिएर चाहिँ यसरी यो स्ट्यान्ड दिएर चाहिँ अनि यो रेलिङमा यस्तो गरेर मैले फुलाउनुको लागि एकदम कामयाब सक्सेस भइसकेको छु है त साथीहरू। हेर्नुहोस् कस्तो दामी भएर फुल्छ, तर एक समयको घाम लाग्नुपर्छ। यो मेरो पिङ्क कलरको हो, डार्क पिङ्कमा छ यसरी नै। हेर्नुहोस् त कस्तो दामी भएर फुलेको छ। हामीले सिधा सिधै हिसाबमा भन्दाखेरि ब्रोकेन हार्ट भन्छौँ, तर ब्रोकेन हार्टको पात चाहिँ अलिकति सानो हुन्छ, तर यसलाई हामीले एडेन सोनी भनेर चाहिँ यसको यसलाई चाहिँ बुझ्छौँ, साइन्टिफिक नाम चाहिँ। यो चाहिँ एक एक हात भन्दाखेरि पनि धेरै धेरै ठुलो भएर जान्छ। यो चाहिँ ठुल्ठुलो पत्तावाला हो है त साथीहरू। अनि यो पनि मसित एभाइलेबल छ, हजुरहरूले लानु सक्नुहुन्छ, तर महँगो छ है त साथीहरू। त्यो एक दुई सय सौ पाँच सौमा पाउनेवाला बिरुवा होइन है त साथीहरू यो। अनि यो पनि छ मसित, हेर्नुहोस् त, वाउ कस्तो दामी लुक्स। मैले गमलामा चाहिँ मैले नर्सरीमा दुईवटा राखेको छु ठुल्ठुलो बनाएर। अब नेक्स्ट सिजनमा मात्रै मैले कटिङ गर्नु मिल्छ, तर मैले यही सालमा लिएको हो। तिनवटा चाहिँ मैले रोपिसकेको छु मेरो पर्सनलको लागि। अनि हजुरहरूले चाहनुहुन्छ भने यसरी नै छ यो, कस्तो दामी भएर फुलेको छ। अनि यसरी बाहिर जहाँ घाम छ उज्यालो छ, फुल्ने फुल चाहिँ त्यतैतिर यसरी दिशा त्यतैतिर लोकेसनमा जाइहाल्छ क्या। अनि यसरी बाहिरबाट हेर्दा नि लुक्स दामी आउँछ यसरी नै। अनि यसै गरेर मैले रोपेको छु, हजुरहरूले पनि यसरी रोप्नु सक्नुहुन्छ। अनि अब किनभने मण्डबेला पनि महँगै पर्छ, त्यस कारणले हामीले बरन्डातिर रोप्नु पर्छ है त साथीहरू। यो रिङ अफ फायर मैले हजुरहरूलाई पहिलाको भिडियोमा पनि देखाइसकेको छु। यो येल्लो छ भने यो ग्रिनमा छ। अनि यसको बिरुवा पाइन्छ सिस्टर भन्नुहुन्छ, पाइन्छ है त। हेर्नुहोस् यो। अनि यो चाहिँ भेरिकेटेडमा छ, हेर्नुहोस् यो कस्तो दामी छ, कस्तो लाग्छ साथीहरू। अनि हेर्नुहोस् यो मन्जुला पोथोस, कुनै पनि पोथोस हजुरहरूले मलाई भन्नुहुन्छ कि ह्याङ्गिङ बनाउने हो कि के गर्ने हो, कस्तो हुन्छ, अगर हजुरहरूले अब त्यो गमलामा यसरी ल्याएर चाहिँ नर्सरीबाट ल्याएर चाहिँ यसरी रोप्नुहोस्। अनि त्यसको लहरा निस्क्यो भने चाहिँ वरिपरि घुमाइदिनुहोस् न, यसरी वरिपरि घुमाइदिनुहोस्। अनि यसरी गमला भरिसकेपछि चाहिँ फेरि पनि यसको लहरा आउँछ नि त। अनि कुनै पनि अल्गो ठाउँमा राखेर हजुरले झुन्डाउनु सक्नुहुन्छ, चाहे ह्याङ्गिङ बनाएर राख्नु सक्नुहुन्छ। हेर्नुहोस् त यो मन्जुला पोथोसको कस्तो दामी लुक्स छ। अनि अरू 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 भेराइटीको पनि मसित धेरै नै छ, मन्जुला होस् चाहे अथवा कुनै पनि यो मनी प्लान्टको प्रजाति सबै एभाइलेबल छ। हजुरले मलाई फोटो पठाएर चाहिँ वाट्सएपमा, मेरो नम्बर त राखिदिएको छु, युट्युब च्यानलमा, फेसबुक पेजमा पनि राखिदिएको छु साथीहरू, त्यहाँबाट मलाई सोध्नु सक्नुहुन्छ। यी यस्तो गरेर कस्तो दामी भएको छ हेर्नुहोस् त, यो मैले मन परेर राखेको यसरी। सिङ्गोनियम भन्ने प्रजाति धेरै हुन्छ, तर मैले बजारमा हटियामा लिनु जाँदा बेच्नु जाँदाखेरि चाहिँ यो गोल्डन कलरको हो। मैले यो लानुहोस् न सस्तोमा दिन्छु सिङ्गोनियम यो भन्दाखेरि यस्तो जाब सिङ्गोनियम त कति छ भनेर भन्नुहुन्छ। तर सिङ्गोनियमको प्रजाति चाहिँ 100 भन्दा धेरै भेराइटीमा छ है त साथीहरू। तर यो चाहिँ यस्तो भएर अब लहरा जान्छ भनेर अल्छी गर्नुहुन्छ कि लहरालाई पनि त त्यसलाई डेकोरेसन गरेर चाहिँ हामीले राख्यो भने एकदम दामी हुन्छ। अहिले फिलहाल मैले स्टिक पनि दिएको, स्टिक चाहिँ एउटा स्टिक दिएको रहेछ है त, स्टिक मात्रै एउटा मात्रै दिएर यसरी राखेको छु। यसमा हेर्नुहोस् त कस्तो वा कस्तो बुसी भएको छ, यो गोल्डन कलरको है त साथीहरू। अनि यो चाहिँ अब मसित छ भनेर त्यो लोकलवाला चाहिँ सोच्नु भएको होला कि, तर त्योवाला होइन, यो गोल्डन कलरमा छ यसरी कस्तो दामी भएको छ नि साथीहरू हेर्नुहोस् त। हजुरले कस्तो देख्नुहुँदैछ कलर, यो पिङ्क र ग्रिनमा छ। अनि यो चाहिँ एकदम ढिलो बढ्दो रहेछ साथीहरू। पोहोर लिएको थिएँ सानो 2 पात 3 पात भएको, महँगो महँगोमा लिएको थिएँ, तर अहिले यति पात हुँदैछ, यसरी बुसी भएर गएको छ। अनि यो पनि यसरी चुच्चो यस्तो डिजाइनको भएर आउँछ। हेर्नुहोस् न यो पिङ्क एन्ड ग्रिनमा कस्तो दामी, तर महँगो मैले लिएको अहिलेसम्म पनि महँगै छ अरे। यो कस्तो लाग्छ हेर्नुहोस् त, वाउ। मसित ओन्ली वान पिस मात्रै छ, यो सेलमा छैन, एउटा पनि छैन, यति मात्रै हो। लिपस्टिक एग्लोनिमा, मैले यसको भिडियो पनि मैले यसलाई कसरी डिभाइड गर्ने, कसरी टेक केयर गर्ने, पानी, यसको लोकेसन सबै दिइसकेको छु भिडियोमा। हजुरहरूले रेगुलर हेर्ने साथीहरूलाई थाहै छ। तर यहाँ आएर कतिले भन्नुहुन्छ कि यो नर्सरी गर्ने साथीहरूको मात्रै यस्तो यस्तो गरेर बुस्सी भएर यसरी झ्याप झ्याप भएर बसेको हुन्छ, हाम्रो हुन्न भनेर भन्नुहुन्छ के। तर किन हुँदैन, मेरो साथीहरूको पनि कति देखेको छु यस्तै गरेर झ्याप झ्याप भएर बसेको हुन्छ। अनि खालि यसलाई चाहिँ अब बेला बेलामा लिक्विड मलहरू हाल्नुपर्छ, अनि त्यही 3 महिना 4 महिनामा हामीले सलिड मल हाल्नुपर्छ। अनि पानी कम्ती दियो भने चाहिँ यस्तो हुन्छ, कहिले पनि मर्दैन। यसको लुक्स हेर्नुहोस् त साथीहरू, कस्तो दामी भएको छ नि। व्हाइट स्नो एग्लोनिमा, वाउ कस्तो छ नि साथीहरू हेर्नुहोस् नि। गमला भरिभरि 10 इन्चीको गमलामा छ। अनि यो मैले यसरी यो यस्तो दामी भएर चाहिँ मैले प्लास्टिकको गमलामा हालेको छु। अनि पानी चाहिँ अब केटाकेटीलाई हाल भन्नु हुँदैन, जहिले हाल्नु हुँदैन नि त, त्यही भएर चाहिँ यसलाई चेक गरेर दिनुपर्छ। एक हाते बिरुवा भयो भने यसरी केही पनि हुँदैन, एकदम दामी झ्याप्पै भएर बस्छ। हेर्नुहोस् न, फट्टै हेर्दाखेरि यो फिलोडेन्ड्रन जस्तो देखिन्छ, तर यो गुगलमा सर्च गर्दाखेरि यो सिङ्गोनियम रहेछ त साथीहरू। अनि यसरी नै मैले 10 इन्चीको गमलामा रोपेको छु, सानो थियो मेरो बिरुवा ल्याउँदाखेरि। अनि मैले यो भित्तामा चाहिँ सपोर्ट दिएर भित्तामै चाहिँ यसरी टाँसिँदै टाँसिँदै गएको छ। तर कतिले क्वेसन गर्नुहुन्छ कि यो भित्ता त छेड्दैन, भित्तामा अब यसरी दुलो पार्दैन भनेर भन्नुहुन्छ, तर त्यसरी दुलो पार्दैन, यो पिपलको बोट जस्तो लहरा हुँदैन है त साथीहरू। त्यस कारणले यो पनि यसको लुक्स एकदम दामी हुन्छ। अनि यसरी पहेँलो पहेँलो पात आएको छ भने चाहिँ यसरी यसरी चुडाएर फालिदिनु सक्नुहुन्छ यस्तो पहेँलो पात। किनभने मलाई क्वेसन आउँछ कि पहेँलो पात किन भएको भनेर, त्यो छिप्पिएको छिप्पिएको भएर बसेको छ भने त त्यो पुरानो पात त पहेँलो अलरेडी हुन्छ, त्यसमा टेन्सन गर्नु पर्दैन है त साथीहरू। अनि यो पिस लिली पनि हेर्नुहोस्, मैले यो सिटिङ रुममा राखेको थिएँ, अनि एकदम उज्यालो नआएर चाहिँ एक समयको घाम आउनु पाउँदैन नि त मेरो भित्र सिटिङ रुममा त, त्यस कारणले यो ग्रिन भएर बसेको छ। अगर पिस लिलीलाई चाहिँ हजुरले चाहिँ भेरिकेटेड, अब पिस लिली अब भेरिकेटेड त व्हाइट एन्ड ग्रिन हुन्छ, त्यसलाई चाहिँ अब व्हाइट एन्ड ग्रिन नै पारेर राख्नु मन छ भने चाहिँ हजुरले एक समयको घाम दिनुपर्छ, अनि मात्रै यसको भेरिकेटेड हुन्छ है त यस्तो पिस लिलीको चाहिँ। अघि देखाएको मैले यो एग्लोनिमा हेर्नुहोस् यस्तो हुन्छ। अनि सिटिङ रुममा उज्यालो ठाउँमा एकदम दामी भएर बुस्सी हुन्छ। यो हाइट चाहिँ यत्रै हुन्छ। हाइट चाहिँ यत्रो किन हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ तेर्सो बढ्छ। जस्तो कि यो झ्याप्पै भएर बसेको छ भने किन भएको छ त, यो सबै साइड साइडमा यसरी यसरी बिचमा नभएर यसरी छेउ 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 हुँदै वरिपरि चाहिँ यस्तो गरेर बिरुवा निकाल्छ र यो यसरी बुस्सी हुन्छ, एकदम दामी हुन्छ। मेरो सिटिङ रुममा हमेसा रहन्छ यो डेफेनबेकिया, यस्तो राम्रो हुन्छ, योभन्दा अल्गो हुँदैन। यो चाहिँ सानो यो बुथुरे भएर चाहिँ यसरी भएर बसेको हुन्छ। यसमा मेरो कति तिनवटा बोट छ, कस्तो राम्रो भेरिकेटेड भएर बसेको छ नि साथीहरू, हेर्नुहोस् त कस्तो दामी। यो हो एलोकेसिया, अघि पनि मैले सुरुमा देखाइसकेँ, यस्तै गरेर भेरिकेटेड भएर आउँछ एलोकेसियाको। अनि यही खालको प्रजातिमा पनि यसरी नै पुरा ग्रिन भएर आउँछ। ए यो त कर्कलाको पात हो यो त, हामीले सुँगुरलाई नि खानु दिन्छु यसको पात उसिनेर भनेर सोच्नुहुन्छ, त्यो वाला होइन है त। त्यो चाहिँ अलिकति यस्तो यस्तो फेन्तले भएर जान्छ भने यसको चाहिँ ठुलो पत्ता हामीले यो छाता जत्रो भएर सेप आउँछ, अनि यस्तो ठुलो सेप भएर चाहिँ यसरी ठाडो ठाडो भएर जान्छ। अनि एकजना भाइले पनि मलाई कमेन्ट गर्नुभएको थियो कि उहाँले फोटो पठाउनु भएको थियो मलाई वाट्सएपमा, यसको बिरुवा छ यो ग्रिनमा भनेर भन्नुभएको थियो। छ है त ब्रदर, तपाईँले लानु सक्नुहुन्छ। यो ग्रिनमा छ भने यसको अलिक सानो ग्रिनमा यो हो, यो चार पत्ता चार चार पत्ता भएको छ, यसरी नै आएको छ। अनि एउटा मसित यो ब्ल्याकमा पनि छ, यसरी नै यो कालो खालको छ, यो चाहिँ ब्ल्याकमा छ। हेर्नुहोस् यो यस्तै गरेर हेर्नुहोस् न साथीहरू, यो ब्ल्याक कार्डिनल कस्तो राम्रो छ हेर्नुहोस् त, मसित यो पनि छ है त साथीहरू। अनि एउटा ब्ल्याक कार्डिनल अलिकति सानो पातवाला हुन्छ, यो चाहिँ ठुलो पातवाला एकदम कमल फुल जस्तो भएर चाहिँ एकदम दामी हुन्छ। यो जति छिप्पिँदै गयो त्यति दामी हुन्छ। अनि यो हेर्नुहोस् यो मोनेस्ट्रा कस्तो राम्रो राम्रो छ, कति साथीहरूले लगी पनि सक्नुभयो, अझै पनि अर्डर छ मसित छ है त। यो मोनेस्ट्राको बिरुवाहरू पनि छ। यो सिल्भर सर्टको यत्रो ठुल्ठुलो पात देख्नु भएको छ नि साथीहरू, यो सिल्भर सर्ट पनि मेरो आउँदैछ, मैले अर्डर गरिसकेको छु। यो सिल्भर सर्ट पनि आउँदैछ। अहिले पनि फिलहाल एक दुईवटा त छ होला, त्यो चाहिँ बेच्दिनँ, मैले आएको बिरुवा चाहिँ बेच्नेछु। अनि यो हेर्नुहोस् न यो एरेलिया, हजुरहरूले चाहिँ यस्तो नाथे भनेर भन्नुहुन्छ नि, हजुरले यो चाहिँ रोप्नुहोस् यसरी बरन्डातिर, एकदम दामी हुन्छ। यसको लुक्स पनि यो भेरिकेटेडवाला छ, ग्रिन एन्ड व्हाइटमा छ। अनि एकदम यो एयर प्युरिफाई प्लान्ट हो यो एरेलिया। मैले अघि पनि भनिसकेँ कि धेरै किसिमको हुन्छ, धेरै प्रकारको, धेरै डिजाइनको हुन्छ भने यो पनि एक किसिमको एरेलिया हो। यो बरन्डामा उज्यालो ठाउँमा एकदम दामी हुन्छ, सुइटेबल गर्छ। घाममा चाहिँ पहेँलो पात भएर डढ्छ, त्यस कारणले छायामा राख्नुपर्छ है त साथीहरू। हेर्नुहोस् यो मैले हजुरलाई रबर प्लान्टको पनि केयर टिप्सहरू देखाइसकेँ। अनि यसको यो माउ पनि मैले माथिको टुप्पा पनि कटिङ गरेर पनि नेल पलिस लगाइदिइसकेको थिएँ, अनि त्यो टुप्पा पनि सर्दैछ। अनि त्यसको बदलीमा एउटा कटिङ गरेको बदलीमा यो दुईवटा यसरी निस्किँदैछ। यो पनि मोनेस्ट्रा यो खाले पनि मसित छ है त। अस्तिको हप्ता मैले बिक्री हुन्छ कि भनेर कस्तो बुसी दामी लगेको, कसैले सोध्नु पनि सोधेन, चिन्नु पनि भएन। अनि यसको पनि मसित बिरुवा छ है त साथीहरू। अरू हेर्नुहोस् यो पेरु, यो पेरुलाई त के भन्ने, यस्तो दामी यस्तो दामी यस्तो लुक्स ब्युटी आउँछ कि। अनि यसको पनि मसित बिरुवा छ। अनि मलाई चाहिँ बजारमा चाहिँ हटियामा चाहिँ अर्डर गऱ्यो भने चाहिँ मैले लान्छु, तर मैले यतिकै अर्डर बेगर लग्यो भने चाहिँ उहाँहरूले चिन्नु हुँदैन। हजुरले हार्ट सेपको सेप दिएर राख्नुहुन्छ कि यसरी मोसी स्टिक दिएर राख्नुहुन्छ, हजुरको मर्जी। एकदम दामी हुन्छ, एकदम एयर प्युरिफाई अक्सिजन दिने प्लान्ट हो है त साथीहरू। अनि यो सबै बोट बिरुवाहरूको बारेमा मैले जति पनि देखाउँदै गएँ त्यति त्यति मैले केयर टिप्सहरू देखाउँदै गएँ। पहिलाको मैले भिडियो देखाएको पनि त्यो फेरि रिभाइज याद दिलाउन चाहेँ। अनि कस्तो लाग्यो आजको भिडियो भन्न चाहन्छु। मेरो नयाँ नयाँ साथी त अवश्य पनि जुड्नु भएको छ, हजुरहरू नयाँ हुनुहुन्छ भने आजको भिडियोमा पक्कै पनि सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। पुरानो साथीहरू त रेगुलर मसित जुडिराख्नु भएको छ, जुडिराख्नु भएकोमा thank you so much भन्न चाहन्छु है त साथीहरू। अनि यसरी बरन्डातिर पनि यसरी यो बिरुवाहरू यस्तो यस्तो बिरुवाहरू राख्दाखेरि थाहा यसरी यसरी सप्रिने रहेछ भनेर थाहा होस्, हजुरहरूको थ्रुबाट त थाहा हुने हो होइन साथीहरू। सेयर गरिदिनुहोस् न ल। आजको भिडियो मन पऱ्यो भने हजुरले लाइक गरिदिनुहोस्। अनि कुन कुन ठाउँबाट चाहिँ हजुरहरूले कुन कुन जिल्ला नेपालभित्र अथवा एनी कन्ट्रीमा हुनुहुन्छ, हजुरले कुन कुन ठाउँबाट हेर्नु हुँदैछ मलाई एकखेप चाहिँ मलाई कमेन्ट लेखी पठाउनुहोस्। मैले कहिले पनि यो हजुरलाई रिक्वेस्ट गरेको थिइनँ कि मैले यही भन्थेँ कि हजुरहरूलाई के के मनमा खुल्दिल लाग्यो त्यो अनुसारको कमेन्ट लेख्नुहोस् भन्थेँ, तर आज म भन्दिनँ कुन कुन देशमा हुनुहुन्छ, कुन कुन स्टेट, जुनै ठाउँमा भयो भने हजुरले चाहिँ मलाई कमेन्ट गर्नुहोस् है त साथीहरू। अनि मलाई पनि थाहा हुन्छ नि मेरो साथीहरू, मेरो भ्युवर्सहरू कुन कुन ठाउँमा चाहिँ रहेछ। अनि त्यही भन्नु चाहन्छु कि अझसम्म एकदम अमूल्य समय लिएर हेरिदिनु भएको एकदम thank you भन्नु चाहन्छु। अब फेरि तपाईँको पवित्र गार्डन दिदी नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर आउनेछु। एकदम अहिलेको लागि नमस्कार, see you soon, bye bye.